4 दशक पहिला निर्माण गरिएको फेवातालको बाँधको मर्मत सुरु गरिएको छ। निर्माण भएको लामो समय बितिसक्दा समेत ड्याम मर्मत सम्भारको कार्य नभएका कारण तालको पानी चुहिएर सतह घट्न थालेपछि फेवातालको पानीको सतह 1 मिटर घटाएर मर्मत सुरु गरिएको हो। लामो समयदेखि ताल संरक्षणका लागि बनाइएको बाँध जीर्ण भएका कारण बाँध निर्माण गर्नका लागि तालको पानी घटाइएको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कास्कीका प्रमुख इन्जिनियर किरण आचार्यले जानकारी दिनुभयो। फेवातालमा पानीले ओगटेको कतिपय भाग जमिनमा परिणत भएको छ। बाराही घाट नजिकै तालबाराही मन्दिर नजिकै जस्तो जमिनमा परिणत भएको छ। ड्याम मर्मतको कार्य एक महिनाभित्र सक्ने गरी अगाडि बढाइएको इन्जिनियर आचार्यले बताउनुभयो। कार्यालयका अनुसार तालमा पानीको सतह 791 आरएलसम्म झारेर मर्मत कार्य गरिनेछ। तत्काल पानीको सतह 792 आरएल रहेको छ। विक्रमसम्म 2035 सालमा बनेको उक्त बाँधको तलको गेट र रम्बर मर्मतका लागि पहिला पानीको सतह 2 मिटर झार्ने बताइए पनि पानीभित्र गएर काम गर्न सकिने बताइएपछि अहिले 1 मिटर मात्र झारिएको छ। मर्मतको काम सकिएपछि पुनः सेतीको पानी डाइभर्ट गरेर तालमा ल्याइने आचार्यले बताउनुभयो। तालको पानीको सतह अकस्मात घटेपछि स्थानीयहरू बिना सूचना पानीको सतह घटाउँदा समस्या भएको गुनासो गरेका छन्। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कास्कीका प्रमुख इन्जिनियर किरण आचार्यले भने सम्बन्धित ठाउँहरूमा आफूहरूले जानकारी गराएको बताउनुहुन्छ। यसै विषयमा हामीले जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कास्कीका प्रमुख इन्जिनियर किरण आचार्यसँग कुराकानी गरेका छौँ। यो कुराकानी अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
किरण सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यो फेवातालको पानी के हो सुक्या हो खास?
यो के छ भने तपाईँलाई म अलिकति यसको बारेमा विशेष अलिकति बताउन चाहेँ। यो 2018 सालमा चाहिँ यो बाँधको निर्माण गरिएको थियो फेवातालको।
हजुर।
लगभग 110 मिटर लम्बाइको बाँध 15 लाख रुपियाँ चाहिँ खर्च गरेर भारत सरकारको सहयोगमा गरिएको थियो। त्यो बनिसकेपछि अनि बाँध फेरि एकैचोटि आएर 2031 सालमा चाहिँ भत्कियो। भत्किसकेपछि फेरि युएनडिपीको सहयोगमा नेपाल सरकारले 35 सालमा सुरु गरेर 39 सालमा चाहिँ अहिले हाल यथास्थानमा रहेको बाँध चाहिँ निर्माण भयो, सम्पन्न गरिएको हो। र 39 सालमा निर्माण सम्पन्न भइसकेपछि र हालको अवस्था अहिलेको समयसम्म चाहिँ मेजर त्यहाँ चाहिँ अब मर्मतका कामहरू गरेको चाहिँ पाइएन। र यो गण्डकी प्रदेश सरकार गठन भएसँगै भौतिक विकास पूर्वाधार मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास कार्यालय कास्कीको चाहिँ यहाँ फेरि यो स्थापना गरियो। यो पहिला चाहिँ सङ्घले हेर्थ्यो, पछि चाहिँ यो प्रदेश मन्त्रालय अन्तर्गत आयो होइन। आइसकेपछि अनि हामीले चाहिँ अघिल्लो वर्ष आर्थिक वर्षमा बाँधको बारेमा अध्ययन र अनुसन्धान गऱ्यौँ। अध्ययन र अनुसन्धान गर्दाखेरि के देखियो भने बाँधको चाहिँ त्यो गेटहरूमा चाहिँ रबर सिलहरू चाहिँ फेरिएको रहन्छ भन्ने थियो कि, किनभने पानी एकदम लिकेज भएर चाहिँ गइरहेछ।
ए।
अहिले पनि तपाईँले गएर हेर्नु भने देख्न सक्नुहुन्छ। के हो भने गेट बन्द गर्दाखेरि सकेसम्म तलबाट चाहिँ पानी चुहेर जानु हुँदैन प्रिन्सिपल्ली। चुहेर जानु भनेको चाहिँ खतरा, त्यसले चाहिँ खतरा निम्ताउँछ भन्ने नै बुझिन्छ। त्यो एउटा बाहिर चाहिँ एउटा पार्ट। र अर्को चाहिँ त्योभन्दा डाउन स्ट्रिम साइड भन्छ, बाँधको तलपट्टि चाहिँ त्यो फ्लोर कुसन चाहिँ बनाउनु पर्ने हुन्छ। कुसन पहिला चाहिँ थियो, तर पछि चाहिँ त्यसको केही पनि भग्नावशेष रहन्छ। भनेपछि त्यहाँ लन्चिङ एप्रोन पनि राख्नुपर्ने चाहिँ जरुरी देखियो। यो देखिसकेपछि हामीले अब यो के छ भने फेवा सिँचाइ प्रणाली अन्तर्गत पर्छ यो सबै सिस्टमहरू।
ए।
अब त्यो भएपछि हामीले फेवा सिँचाइ प्रणालीको पूर्व लगभग 2 करोडको टेन्डर गऱ्यौँ। टेन्डर जसमा चाहिँ नहर निर्माणको लागि 1 करोड रुपियाँ र यो बाँध मर्मतको लागि 1 करोड रुपियाँको टेन्डर गऱ्यौँ र नहर निर्माण काम चाहिँ सकिसकेको छ। अब बाँध मर्मत गर्ने समय भने चाहिँ फेरि हामीले बर्खामा त एकदम गाह्रो हुन्छ त्यहाँबाट पानी फाल्न पनि होइन, एकदम सम्भवै छैन भनेपछि उपयुक्त टाइमै हो त्यो टाइम हो। र बाँध अब यो टाइममा हामीले मर्मत गर्ने भनिसकेपछि हामीले सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले जानकारी गराएर पत्र लेख्यौँ। हामीले चाहिँ फलानु गतेदेखि पानी छोड्दैछौँ भनेर चाहिँ जानकारी पनि गरायौँ। गराएर अनि हामीले बाँधको पानी चाहिँ 1 मिटर घटाएको छौँ, किनभने रबर सिल फेर्दाखेरि चाहिँ त्यो मुनि गएर फेर्नुपर्छ, त्यो मान्छे भित्र छिरेर होइन।
हजुर।
त्यो कार्यलाई चाहिँ पानी 1 मिटर घटाइसकेपछि अनि फेरि आज बिहान हामीले सल्लाह गऱ्यौँ, अब घटाउनु नपर्ला कि भन्ने निचोडमा चाहिँ हामी पुगेका छौँ।
भनेको अब योभन्दा काम गर्न सकियो भने चाहिँ घटाउनु पर्दैन।
काम गर्न अब सहज भएको अवस्थामा चाहिँ पानी चाहिँ घटाइराख्नु पर्ने जरुरी देखिँदैन।
कति समय लाग्छ सर यो काम चाहिँ, कस्तो प्रकृति, कसरी?
अब काम चाहिँ यसको कन्ट्र्याक्टरको ड्युरेसन चाहिँ अब 1 महिनाभित्र काम सकिसक्नुपर्ने चाहिँ म्याद छ उसलाई होइन।
हजुर।
त्योभन्दा बढी जाने बित्तिकै उसलाई पेनाल्टी चार्ज भइहाल्छ। अब मलाई लाग्छ 1 महिनामा काम पनि सकिन्छ होला।
हजुर।
र यो अब यहाँ त पानी घटाउनु पर्दैन भने स्योर भइसकेपछि गेट चाहिँ लक हुन्छ कि हामीसँग अर्को स्टप लगहरू भन्ने हुन्छ।
ए।
स्टप लगले हामीले हालेर गेट बन्द गरिसकेपछि पानी चाहिँ घट्दैन, पानी बढ्न थाल्छ यतापट्टि चाहिँ।
ए।
ताललाई चाहिँ यसले केही पनि असर गर्दैन।
ए।
अब हाम्रो काम पनि नियमित रूपमा सुचारू हुन्छ।
मर्मत गर्नुपर्ने समय भएको भएर हो कि आपतकालीन हो कि खास कस्तो हो? लामो समय चाहिँ।
यसलाई भन्नुपर्दाखेरि चाहिँ लामो समय अब तपाईँको 38-39 वर्षसम्म चाहिँ यो किसिमको चाहिँ मेन्टेनेन्स चाहिँ अब गरिरहेको रहेछ, आवश्यक पनि त्यो बेला आवश्यक महसुस गरिएन होला, तर अहिले चाहिँ त्यसलाई आवश्यक महसुस गरियो। यो आपतकालीन चाहिँ होइन, यो नियमित रूपमा गरिने चाहिँ मर्मत सम्भार अन्तर्गतै पर्छ। र पानी अब घट्दाखेरि चाहिँ त्यस्तो लाग्नु स्वाभाविक पनि हो। तर हामीसँग कस्तो छ भने वैकल्पिक पानी रिचार्ज गर्ने हामीसँग मेकानिजम पनि छ। फेरि हामी सेतीको पानी त्यहाँ लगेर मिसाउन सक्ने हाम्रो एउटा क्यानल नहर छुट्टै छ हामीसँग।
ए
यता हामी यो काम अब हाम्रो सुचारू हुन्छ भन्ने हामीलाई लाग्ने बित्तिकै हामी फेरि उताबाट पानी चाहिँ दिन थालिहाल्छौँ फेवालाई सेतीबाट।
ए ए ए ए भने पछाडि असर चाहिँ केही गर्दैन पानी खोल्दैमा चाहिँ।
गर्दैन।
हस्, thank you.
भाभी की तरफ हाथ कर दिए हैं। इधर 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 भाभी इधर आ जाइए। हाँ बस।